नमस्कार, तपाईँको परिचय दिनु न।
हजुर नमस्कार। मेरो नाम चाहिँ उमेश पाल्पाली, सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 10 मा पर्छ।
यो जुन तपाईँले चाहिँ यो तपाईँको गाउँठाउँमा चाहिँ एकदम मौलिक परम्परा यो बाँसलाई चाहिँ के गर्ने अरे? खसी पार्ने हो, बाँसलाई खसी पार्ने भन्ने यो शब्द सुनि, यो भनेको के हो, यहाँ कस्तो गरिन्छ, तपाईँलाई के तपाईँले देख्नु भएको के हो बताइदिनुहोस् न।
हाम्रो चाहिँ यो हजुर हुन्छ सर, यो हाम्रो चाहिँ यो अब डोकोहरू, नाङ्लोहरू, कोरेमेहरू अनि हाम्रो अब बाँसबाट बन्ने जति पनि परिकार उहरू छन् तिनीहरूको लागि चाहिँ हामीले अब यत्तिकै बाँसहरू काटेर चाहिँ बन्दैन। त्यसको लागि चाहिँ फर्स्टमा हामीले यो बाँस जब तामा पलाउँछ, तामा पलाएर त्यसको त्यो पातहरू नहालिकन तामा ठाडो भएर अग्लो भएपछि चाहिँ हामीले त्यसलाई खसी पार्ने भनेको चाहिँ पुरै नढाल्ने, आधी मात्रै काटेर त्यसलाई लडाइराख्ने। अनि त्यो लडाएको 1-2 महिनापछि त्यसलाई पुनः काटेर ल्याएर अनि टुक्र्याएर अनि प्लस यस्तो बाँसहरूलाई भाटा भाटा बनाएर छुट्याउने। अनि छुट्याएपछि पानीमा भिजाइदिनुपर्छ। अनि त्यो पानीमा भिजाएपछि त्यो चोया आउँछ। अनि त्यो चोया आएर चोया पनि पानीमा भिजाएको एक दुई दिनपछि अनि त्यो सिप हुने मान्छेहरूले हजुरबुवाहरूले बनाउनुहुन्छ।
अनि जस्तो त्यो बाँसलाई चाहिँ काटिन्छ नि, आधी आधी काटेर भुइँमा लडाइन्छ, लडाएपछि त्यो बाँस सुक्दैन?
हजुर हजुर, सुक्दैन त्यो बाँस चाहिँ। त्यस्तो गरेपछि खसी पारेको भन्ने बुझिन्छ हाम्रो भाषामा चाहिँ। अनि त्यस्तो गरेपछि त्यो बाँसहरू एकदम नरम हुने, नरम भएर चाहिँ चोयाहरू बन्छ। नभए यत्तिकै यो बाँस अहिले काटेर यसको चोया चाहिँ आउँदैन, यो पुरै छिप्पिसकेको हुन्छ नि त।
हजुर।
त्यो तामा बेलैमा त्यसलाई आधी काटेर लडाएर राखेको छ भने चाहिँ त्यो नरम भएर पुरा दह्रो हुन्छ डोरीहरू जस्तै। अनि यो अहिले हामीले चाहिँ यो यत्तिकै बाँसलाई काटेर हामी डोकोहरू बनाउँछौँ भनेर चाहिँ हुँदैन, यो त पुरा भाटा भाटा, यसको त सिन्का आउँछ ठपरी बुन्ने, तर यस्तो चोयाहरू चाहिँ आउँदैन यो बाँसको।
ए, अनि यो जुनसुकै बाँसलाई पनि त्यसो गरिन्छ कि अब जात बाँसको कुनै जात प्रजातिलाई हुन्छ?
यस्तो मला बाँसलाई चाहिँ त्यस्तो गर्न मिल्यो, यो तामा बाँसबाट चाहिँ यस्तो बन्दैन, हामीलाई थाहा छैन।
ए, भनेको खसी पार्ने भनेको मला बाँसलाई?
मला बाँसलाई हजुर।
मला बाँसलाई खसी पारिन्छ। अनि त्यो मला बाँस चाहिँ प्रायः जसो कहाँ पाइन्छ यो ठाउँमा?
मला बाँस चाहिँ पाउँथ्यो यो सिन्धुली जिल्लाको पहाडी ठाउँहरूमा, यो तिनपाटनतिर अन्त अरू गाउँपालिकामा पनि पाइन्छ। यस्तो चाहिँ यो अब यो खोलाको किनारमा भन्दा पनि अझ पाखातिर अलि ओसिलो ओसिलो परेको गहिरातिर खोल्सातिर चाहिँ पहिला हजुरबुवाहरूले रोपेको ठाउँमा चाहिँ धेरै नै ऊ भएर बसेको हुन्छ। अनि त्यो तामा हालेर बढेर ठुल्ठुलो झ्याङ भएर बसेको हुन्छ। अनि त्यो चाहिँ अब अहिलेको यो बाँस धेरै भयो भनेर कति चाहिँ यो सहरतिर घर बनाउने ठाउँहरूमा ट्रकका ट्रक आएर 100 रुपियाँ घना गोटाले बेचेर पनि लानुहुन्छ। अनि यो चाहिँ हाम्रो गाउँतिर चाहिँ अहिले धेरै नै लगी पनि सक्नु भएको त्यस्तो बाँसहरू।
भनेपछि अब बिक्री पनि हुने रहेछ। अब संरक्षण के गरिएको छ त बाँसलाई संरक्षण गर्न यो गाउँठाउँमा चाहिँ कस्ता अभ्यासहरू गरिएको छ?
हजुर, बाँसलाई चाहिँ अब हामीलाई चाहिँ यो अब यो डोको नाम्लोहरू के अरे डोको अनि त्यो डालो नाङ्लोहरू कोरम्मेहरू बुन्नको लागि चाहिँ अब पहिला चाहिँ त्यो चाहिन्छ भनेर त्यो बाँस जोगाइन्थ्यो।
हजुर
अहिले चाहिँ अनि यो प्लस यो आधुनिक जमाना अनुसार यो बजारमा आउँछ क्या, यो आउँछ यो कुखुरा छोप्नेहरू डोको नाङ्लो प्लास्टिकै नाङ्लो आउँछ। डोकोहरू चाहिँ अब यस्तो प्रयोग गर्न छोडियो नि त। अनि अब यो प्लास्टिकै सामानहरू धेरै चाहिँ प्रयोग गर्ने भएपछि यो बाँस अब यसको चाहिँ खासै काम छैन हामीलाई, यो चाहिँ बेच्नुपर्छ भनेर त्यस्तो हुन्छ।
हजुर हजुर।
अनि यो हामीले चाहिँ यो पहिलाको डोको नाम्लोहरू बनाउने चाहिँ लोप भएको कारणले चाहिँ यो बाँसको संरक्षण छैन।
ए, जस्तो अहिले त तपाईँ अहिलेको यो मोडर्न एजमा चाहिँ तपाईँ अहिलेको युथ हुनुहुन्छ।
हजुर हजुर
अब तपाईँले यति राम्रो कुराहरू गर्नुभयो, यति राम्रो कुरा गरिराख्दाखेरि चाहिँ अब के यो बाँस संरक्षणलाई के गर्नुपर्छ?
हजुर
अब तपाईँको पनि एउटा जिम्मेवारी त हो नि त हो, अब के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको समुदायमा?
हजुर। अब हाम्रो चाहिँ यो बाँस संरक्षणै गर्ने हो भने चाहिँ यो फर्स्टमा त हामीले डोकोहरूको, नाम्लोको, डालोको, कोरम्मेको अनि यो प्लस त्यो माछाहरू उ गर्नेको पुनः प्रयोग गर्नुपऱ्यो। बजारका सामानहरू हामीले ल्याउनु भएन, हामी गाउँकै आफैले आधुनिक तरिकाले चाहिँ यसलाई उत्पादन गर्ने र यही नै हामीले लागू गर्ने हो भने चाहिँ यो बाँसको संरक्षण हुन्छ।
हस्, तपाईँ जानकारी र समयको लागि धन्यवाद।
हस्।